राइड सेयरिङमा टुटल, पठाउ, इनड्राइभ र याङ्गोको प्रतिस्पर्धाको रूपमा उबर नेपालमा भित्रिएको छ। नेपाली उपभोक्ताको लागि यो राम्रो र खुसीको खबर हुन सक्छ, तर सञ्चालित भइरहेका कम्पनीहरूका लागि कडा परीक्षा र प्रतिस्पर्धा पनि हुन सक्छ। विश्वको सबैभन्दा ठुलो राइड हेलिङ प्लेटफर्म उबरले यही बुधबारबाट नेपाली बजारमा आफ्नो सेवा सुरु गरेको छ। हुनलाई कम्पनीले अहिले प्राविधिक टेस्टिङ मात्र हो भनेको छ, तर उनीहरू आगामी असार 17 गतेदेखि औपचारिक रूपमा सेवा सुरु गर्ने योजनामा रहेको उबरसँग साझेदार ट्याक्सी मान्डुका सीईओ अर्जुन केसीले जानकारी दिएका छन्। अन्य मुलुकहरूमा निजी गाडीलाई पनि राइड सेयरिङ सेवामा प्रयोग गर्न अनुमति दिए पनि नेपालमा भने हाल त्यस्तो व्यवस्था लागू हुने सम्भावना नरहेको, यद्यपि भविष्यमा नीतिगत सुधार तथा कानुनी व्यवस्था परिवर्तन भए निजी गाडीलाई पनि राइड सेवामा समावेश गर्न सकिने सम्भावना रहेको समेत केसीले बताएका छन्। भारत हुँदै नेपाल प्रवेश गरेको यो अमेरिकी कम्पनीको आगमनसँगै एक दशकदेखि फैलिँदो राइड सेयरिङ क्षेत्रमा नयाँ प्रतिस्पर्धाको युद्ध सुरु भएको छ। यात्रुहरूका लागि यो विकल्प खुसीको कुरा हो भने स्थानीय कम्पनीका लागि अहिलेसम्मकै कठिन चुनौती पनि हो। नेपालमा राइड सेयरिङको इतिहास विक्रम सम्वत 2073मा टुटलको प्रवेश भएसँगै भएको मानिन्छ। मिटर ट्याक्सीबाट ठगिन बाध्य यात्रुहरूका लागि त्यो नयाँ विकल्प भएर आएको थियो। त्यसपछि आयो पठाउ। सुरुमा मोटरसाइकल सेवाबाट सुरु भएको पठाउले bike ride, taxi, food delivery र कुरियरसम्म आफ्नो सेवा विस्तार गरियो। केही समयमै यो नेपाली बजारको सबैभन्दा चर्चित राइड सेयरिङ ब्रान्ड बन्न पुग्यो। पठाउको एकाधिकारमा चुनौती दिन इनड्राइभ, सहारा, इजी ट्याक्सी र याङ्गो प्रवेश गरे। अहिले इनड्राइभ र याङ्गोको बीचको प्रतिस्पर्धा विशेष चर्चामा छ। यही प्रतिस्पर्धाको बीचमा अब उबर थपिएको छ। अहिले राइड सेयरिङ सेवा काठमाडौं उपत्यकाका तीन सहर काठमाडौं, भक्तपुर र ललितपुरमा मात्र सीमित छैन। पोखरा, चितवनको भरतपुर र विराटनगरसहित अन्य केही सहरमा पनि यो सेवा पुगिसकेको छ। उबरले कहाँबाट सेवा सुरु गर्दैछ भन्ने विवरण अझै आउन बाँकी छ, तर प्रारम्भिक चरणमा काठमाडौँको उपत्यका केन्द्रित हुने अनुमान गरिएको छ। राइड सेयरिङले नेपाली यातायात क्षेत्रमा दुईतर्फी परिवर्तन ल्याएको छ। यात्रुका लागि सस्तो, छिटो र भरपर्दो सवारी विकल्प बनेको छ। विद्यार्थी, बेरोजगारका लागि कमाई गर्ने माध्यम पनि बनेको छ। थुप्रै युवालाई आम्दानीको स्रोतका लागि राइड सेयरिङको भरपर्दो विकल्प पनि बनेको छ। विशेष गरी महिलाहरूले यो सेवालाई सुरक्षित ठानेको प्रयोगकर्ताहरूको प्रतिक्रिया छ। सामाजिक दृष्टिकोणले पनि यो सेवाले योगदान पुर्याएको छ। मोबाइल प्रयोग, डिजिटल भुक्तानी र सेवा मूल्याङ्कनको संस्कृतिले नागरिकको डिजिटल साक्षरता बढाएको छ। मिटर ट्याक्सीबाट ठगिन बाध्य यात्रुहरूका लागि राइड सेयरिङले एक दशकमा नेपालको सार्वजनिक यातायातको क्षेत्र नै बदलिदिएको छ। यात्रुको लागि सेवा र छनौट अवसरको बीच अमेरिका सहितका विकसित देशमा प्रभावकारी बनेको उबरको प्रवेशले त्यो प्रतिस्पर्धालाई नयाँ तहमा पुर्याउनेछ। उबर विश्वका सयौं सहरमा सञ्चालित ठूलो प्लेटफर्म हो। उसको ब्रान्ड, पहिचान, प्रविधिगत क्षमता र लगानी क्षमता स्थानीय कम्पनीहरूभन्दा धेरै माथि रहेको बताइएको छ। पठाउ र इनड्राइभ जस्ता कम्पनीहरूले यात्रु र चालक दुवैलाई आकर्षित राख्न अझ प्रतिस्पर्धी बन्नुपर्ने देखिन्छ, तर स्थानीय कम्पनीहरूसँग आफ्नै फाइदा पनि छन्। नेपाली बजारको गहिरो ज्ञान, स्थापित ड्राइभर नेटवर्क र प्रयोगकर्ताहरूको विश्वास उनीहरूको शक्ति हो। आउँदा महिनाहरूमा भाडा सेवाको गुणस्तर र प्रचार प्रसारमा कसले बाजी मार्छ भन्ने नेपाली यातायात बजारको अर्को ठूलो कथा बन्नेछ। उबरको नेपाल प्रवेशले एउटा स्पष्ट सन्देश दिएको छ। नेपाली राइड सेयरिङ बजार अब विश्वकै ध्यान तान्न सक्ने स्तरमा पुगेको छ। यात्रुले राम्रो सेवा र प्रतिस्पर्धी भाडाको लाभ पाउने सम्भावना बढेको छ, तर स्थानीय कम्पनीहरूका लागि यो नयाँ खेलको सुरुवात हो, जसमा टिक्नका लागि अबभन्दा बढी काम गर्नुपर्ने देखिन्छ।
शिलापत्र।